धोत्रिया चियाबारी मुन्सी गाउँका जीवन छेत्री केही दिनअघि घाँटी इन्फेक्सनको कारण उपचारको निम्ति इडेन अस्पताल दार्जिलिङ गएका थिए। यसैबीच स्वाब टेस्टमा तिनलाई कोरोना पोजिटिभ आएपछि तिनलाई कोभिड उपचार कक्षमा राखेर तिनको उपचार गरियो। कोरोनालाई परास्त गरेर स्वस्थ बनेका तिनी हाल 7 दिनको होम आइसोलेसनमा रहेका छन्।
हामी धोत्रे मन्सी गाउँ निवासी जीवन छेत्री दाजु विगत केही दिन अघि एउटा कोरोनाको सिम्टम देखाएको थियो र हिजो मात्रै छुट्टी भएर उहाँ अहिले 7 दिनको लागि होम आइसोलेसन राखेको छ र सानो एउटा रिपोर्ट तपाईँहरू समक्ष राख्न लागिरहेको छु। यहाँ हुनुहुन्छ हाम्रा सोलेगर निवासी धोत्रियाका एसबी चामलिङ र उहाँले छोटो रूपमा तपाईँहरूलाई केही कुरो जानकारी गराउनुहुनेछ।
नमस्कार सम्पूर्ण मिडियामा हेरिबस्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथै आमा बाबालाई है। र विशेष गरेर 14 जनवरीको दिनमा हाम्रो यहाँ मन्सीगाउँ निवासी जीवन छेत्री भाइ आफ्नो स्वास्थ्यबारे अलिकति अस्वस्थ हुनुहुँदा उहाँ चेकअपमा गई दार्जिलिङ इडेन हस्पिटलमा उहाँको विशेष गरेर के थियो भने टन्सिलको बिमारी अलिकति उहाँलाई निकै नै त्यो टन्सिलले साटेको थियो र उहाँले त्यही चेकअपमा जाँदा उहाँलाई कोभिड टेस्टको स्वाब टेस्ट गर्दाखेरि उहाँ दार्जिलिङ हस्पिटलद्वारा चाहिँ पोजिटिभमा घोषित गरिएको थियो र उहाँ दार्जिलिङ हस्पिटलमै नै एडमिट भएर पनि उहाँ हिजो हामीसमक्ष आइपुग्नुभयो आफ्नो वासस्थानमा र उहाँ अहिले एकदमै राम्रो प्रकारले ठिक भएर आउनु भएको छ सम्पूर्ण रूपमा नै। र कोभिड प्रोटोकल मुताबिक उहाँलाई 7 दिनको हामीले अब यो बस्नुपर्ने उहाँ क्वारेन्टाइनमा, उहाँ अहिले आफ्नो घरदेखि पनि अलग्गै उहाँ क्वारेन्टाइनमा बस्नु भएको छ र अहिले उहाँसँग हामी बातचित गर्दा उहाँको स्वास्थ्यमा अहिले कुनै प्रकारको छैन है, उहाँ सम्पूर्ण रूपले नै स्वस्थ हुनुभएको छ। र उहाँलाई पनि हामी भन्न चाहन्छौँ कि अब अहिलेको हालैको कोभिड भनौँ, यो हालचालको कोभिडको के छ, कसो छ, कस्तो छ है, माथिको ट्रिटमेन्टहरू उहाँ सबै बस्ने रहने र चेकअप विशेष गरेर उहाँ बसेर आउनु भएको छ। उहाँ कोभिडलाई पनि हराएर एउटा जित हासिल गरेर आउनु भएको छ र उहाँसित पनि हाम्रो मिडिया भाइहरूले वाद विवाद गरेर कुन प्रकारको रहेछ, के रहेछ, त्यो सम्पूर्ण रूपले विवरण लिइदिने म तपाईँहरूलाई निवेदन पनि गर्दछु। र यति भन्दै यो
त्यहाँको व्यवस्था के कस्तो थियो अलिकति है जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त म तपाईँ है मिडियाकर्मीहरूलाई thanks दिन चाहन्छु। र जुन मलाई प्रब्लम भएको थियो घाँटीको, र घाँटीको प्रब्लमले म जाँदाखेरि चाहिँ माथि स्वाब टेस्ट गरियो र स्वाब टेस्टमा चाहिँ तपाईँको पोजिटिभ भनेर उहाँहरूले घोषित गर्नुभयो। र पोजिटिभ भन्दाखेरि चाहिँ एक प्रकारको कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ फिल भयो कि ल्या अब म माथि नै गएछु जस्तो फिल मलाई भयो। तर म डराइनँ, एकपल्ट चाहिँ जान्छु त्यो भित्र पसेर हेर्छु भन्ने कुरा जाँदाखेरि चाहिँ भरे जाँदाखेरि भित्र हेरेँ यति साह्रो सिस्टम राम्रो बनाएको रहेछ दार्जिलिङ हस्पिटलमा। र जुन जति पनि दार्जिलिङ हस्पिटलका जति पनि कर्मचारीदेखि लिएर डेमोजदेखि जति पनि हाम्रा पदाधिकारी गणहरू हुनुहुन्छ र उहाँहरूले यति साह्रो सिस्टम बनाएको छ, तर त्यो सिस्टमलाई फलो गर्नुभयो भने चाहिँ यो कोरोना सोरोना गेम नै होइन, सबै कुरो जाति भएर जाने कुरो हो। र उहाँको सिस्टममा के रहेछ भन्दा जस्तो गयो त्यो सबै कुरो गरेर उहाँको जस्तो भित्र हामी पस्छौँ, इन्ट्री भएपछि यति साह्रो फेसिलिटी रहेछ, यति साह्रो फेसिलिटी, तपाईँको टाइम टाइम अक्सिजन लेभलदेखि लिएर तपाईँको हाई प्रेसर ब्लड प्रेसरदेखि लिएर तपाईँको डायबिटिजदेखि लिएर टाकटुको टेस्ट र सबै कुरो भएपछि मेन चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ कतिवटा अब हामीलाई बिमार भएपछि त जे भए पनि अब अक्सिजन कमी हुने नै हो। र त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ अक्सिजन कमी अलिकति कमी भएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ भित्र हाल्यो। अनि मलाई डक्टरलाई मैले सोद्धाखेरि होम क्वारेन्टाइन बस्दाखेरि हुँदैन सर भन्दाखेरि चाहिँ अब तपाईँ यहाँ आइपुग्नु भएको छ, तपाईँ यहाँ आएर एकपल्ट हेर्नुहोस् भन्नुभएको थियो डक्टर बाबुले। र म त्यही त्यस्तै आधारमा गएर हेरेँ र तपाईँको अक्सिजन अलिकति कमी छ, त्यस्तो 50-50 उयो हो र त्यसले गर्दा तपाईँ अक्सिजन यदि तपाईँलाई प्रब्लम पऱ्यो, अक्सिजनको लागि तपाईँलाई प्रब्लम पऱ्यो भने चाहिँ तपाईँले अक्सिजन लाउनुहोस् भनेर भन्नुभएको थियो। र जति पनि त्यहाँ नर्सहरू हुनुहुन्छ है, सिस्टरहरू हुनुहुन्छ, उहाँहरू बिचरा पुरा खटिरहनु भएको छ। र हाम्रो चाहिँ अलिकति यहाँ के भुल हुँदैछ भन्दाखेरि चाहिँ त्यहाँ हामी जति पनि स्याहार्ने मान्छे हुन्छ, कसै नगई हुँदैन, कसै त्यो स्याहार्ने मान्छे जानै पर्छ त्यहाँनिर, अब पक्रिनुपर्छ कतिजना कतिजना अब त्यो ड्रङ्कन मान्छेहरू हुन्छ, उनीहरू मान्छेहरू त्यो बिमार भएर ल्याएको हुन्छ, उनीहरूलाई स्याहार्नेहरू लागि घरको मान्छे हुनैपर्छ, तर घरको मान्छे जाँदाखेरि चाहिँ सेफ्टी, तर अब सँगै सुत्छ सँगै आउँछ, त्यो त्यही फ्लू भएर जान्छ। त्यो त्यहाँबाट फेरि बाहिर तपाईँको अब चियाहरू लिनु जाँदाखेरि अब त्यताबाट सर्छ।
पछि चाहिँ कोरोना रुममा लान्छ, कोरोना रुममा लगेपछि दुनियाँभरको उयो गरेर मान्छे त्यसै अब त्यहाँबाट बिमार भएर त्यस्तो अब एक्सपायरहरू हुने जुन एउटा शङ्का थियो, यो विषयमा चाहिँ तपाईँको हस्पिटल एडमिनिस्ट्रेसनबारे चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, यदि यस म पनि यो क्वेसन तपाईँहरूलाई यो भन्नु भन्ने थिएँ कि यस्तो हुँदो रहेछ, जब पोजिटिभ भनेपछि फिल भइहाल्यो कि म अब नर्कमा गएछु भन्ने फिल हुन्छ हामी, किनभने हाम्रो एरियामा पनि पहिला मरेको हो नि त पोजिटिभ भएर, र माथि लगेपछि पोजिटिभ भएपछि मर्छ भन्ने थियो नि त पहिला, तर होइन रहेछ वास्तवमा। पोजिटिभ भनेपछि चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ डराएर नै हामी पोजिटिभ भएर त्यसरी गएको रहेछौँ। र अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि पनि गाउँठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि आज सर्वप्रथम त अब मेरै समाजको मान्छेहरू पनि कोही पनि छैन है, उहाँहरू पनि डराइरहेछ कि अब कोभिड भएर आएको मान्छे त्यो पहिलाकै सोचिरहेछ कि कोभिड भएपछि त मान्छे मर्छ मर्छ भन्ने त्यो माइन्डमा पसेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सबलाई भन्छु कि तपाईँहरू पनि सेफ बस्नुहोस्, सेफ रहनुहोस्, नाको पनि ठिकै छ, केही छैन, दुःख पनि छैन। तर तपाईँहरूलाई म यही सुझाव गर्छु कि यदि तपाईँहरू त्यसरी मार्की लाग्दैछ, खोकी लाग्दैछ भने तपाईँहरूले घरमा उपचार गर्ने धेरैवटा साधनहरू छ। हर्दी चाहिँ एन्टिबायोटिक भइहाल्यो, हर्दी नुन पानीले कुल्ला गर्नुहोस् यदि घाँटी खसखसिँदैछ भने। र कसैलाई अब त्यस्तै खालको अब डायबिटिस पेसेन्टहरू छ भने तपाईँहरू अलिक अलग्गै भएर बस्नुहोस् र यसरी घरमा पनि उपचार गर्न सकिन्छ। यदि तपाईँकोमा अक्सिजन कमी भयो, तपाईँलाई अलिकति प्रेसर अप एन्ड डाउन हुँदैछ र तपाईँलाई कुनै पनि अरू बिमारले चाप्दैछ भने चाहिँ तपाईँ सिधै गएर डक्टर देखाएर तपाईँलाई पोजिटिभ आउँछ आउँछ, त्यो पोजिटिभ आएको त्यो गराएर तपाईँ ठिक भइहाल्नुहुन्छ। मेरो यो गाउँको मान्छेले यो सुझाव छ। मसँग एकदम ढुक्कै, म एकदम फ्री भएर आएको। त्यत्रो कोरोनाको वरिपरि मेरो म हुँदाखेरि 3जना चाहिँ मऱ्यो, लेडिसै लेडिस। एकजना 29 वर्षको केटी बाँचे। 29 वर्षको केटीलाई त यति साह्रो माया लाग्यो मलाई, मेरो भान्जीको उमेरको थियो। अब मैले प्रे पनि गरिदिएँ उहाँलाई, बिचरा अब हुनु चाहिँ अब डेलिभरी चाहिँ 15 दिनको सुत्केरी र सिजर भएको थिएछ, तर उहाँ चाहिँ एक्कासी मलाई त त्यो के फिल भयो भनेर सायद माताहरू थियो जस्तो लाग्यो, किन केस अलिकति लट लट परे जस्तो लागेको थियो मलाई। यो अब घरको मान्छेले याद नगरेको पनि हुनसक्छ त्यस्तो। र त्यसले गर्दाखेरि चाहिँ अब त्यो हुँदाखेरि इन्जेक्सनहरू पर्दाखेरि पनि त्यसरी पनि मर्छ नि त मान्छे। अन्त एकजना थियो ड्रिङ्क गर्ने मान्छे, अन्त ड्रिङ्क गर्ने मान्छेलाई चाहिँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो लिभरहरूलाई भेट्दो रहेछ कि, त्यसले गर्दाखेरि चाहिँ जाँदो रहेछ त्यसोहरू चाहिँ। अन्त त्यो एकजना केटी ल्याएको थियो कलकत्ताबाट चाहिँ पोजिटिभ भएर आएको अरे पहिला, त्यहाँबाट चाहिँ यस्तो ड्रिङ्क गर्थ्यो र लडी पठाएको थियो, यो स्ट्रोक भएर ल्याएको थियो, भरे एकैछिनमा माथि लिएर कोभिड पछि लगेपछि मेरो छेउमा त्यहाँ त्यो पनि मरिहाल्यो। त्यसरी मर्दैछ क्या त्यो। तर जाति मर्ने भने चाहिँ जाति हुने ज्यादा बेसी मात्रामा छ। यो हामी सानसानो त्यो बिमारमा त्यो केही पनि हुनु डराउनु पर्दैन, त्यो एकदम त्यो चाहिँ म अब यसो यहाँ म भानिसको घरमा बसेको होम क्वारेन्टाइनमा है, त्यो म बसेको कारण के हो भन्दाखेरि चाहिँ अब मसँग म त जाति भयो नि, मेरो इम्युन सिस्टम स्ट्रङ छ र म जाति भएर म आएँ, तर मेरो।